जिल्ला एथलेटिक्स संघ कास्कीले पोखरामा पहिलोपटक राष्ट्रिय खुल्ला एथलेटिक्स प्रतियोगिता आयोजना गर्ने भएको छ। एथलेटिक्स खेलाडीहरूको खेल स्तर र उन्नतिका लागि नियमित प्रशिक्षणसँगै जिल्ला स्तरीय प्रतियोगिताहरू सञ्चालन तथा प्राविधिक सहयोग गर्दै आइरहेको एथलेटिक्स संघले आगामी चैत्र 29 र 30 गते पोखरामा पोखरा ओपन एथलेटिक्स मिट 2025 को आयोजना गर्न लागेको संघले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै जिल्ला एथलेटिक्स संघ कास्कीका अध्यक्ष गजबहादुर गुरुङले आगामी चैत्र 29 र 30 गते पोखरामा एथलेटिक्स मिट 2025 को आयोजना गर्न लागेको र त्यसको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिए। नेपाली एथलेटिक्स खेल जगतको इतिहासमै प्रथम राष्ट्रिय खेलकुद 2038 सालदेखि विक्रमसम्म 2079मा पोखरामा सम्पन्न नवौं राष्ट्रिय खेलकुद प्रतियोगितासम्म गण्डकी प्रदेशका एथलेटिक्स खेलाडीहरूले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको उनको भनाइ थियो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा एथलेटिक्समा गण्डकी प्रदेशबाट एक स्वर्ण, एक रजत र दुई काँस्य पदक जित्न सफल भएको बताउँदै अध्यक्ष गुरुङले नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा म्याराथोनमा स्वर्ण, महिला 4x100 metre रिलेमा रजत, हाई जम्प महिला र लङ जम्प पुरुषमा काँस्य पदक जित्न सफल भएको जानकारी दिए। उक्त प्रतियोगिताबाट कर्णाली प्रदेशमा हुन गइरहेको दशौं राष्ट्रिय खेलकुद प्रतियोगितामा जिल्ला हुँदै प्रदेशका लागि पदक दिलाउन योग्य बनाउने उद्देश्यका साथ यस प्रतियोगिताले गण्डकी प्रदेशका एथलेटिक्स खेलाडीहरूको मात्रै नभई देशैभरिका एथलेटिक्स खेलाडीहरूले आफ्नो खेल कौशलता प्रदर्शन गर्दै खेलको अनुभव र मनोबल उच्च बनाउने लक्ष्य लिएको गुरुङले जानकारी दिए।
हामीले दुईटा खेलाडीलाई रनिङ स्प्याक, हाम्रो सबभन्दा चाहिने भनेको ट्र्याकमा दौडिँदाखेरि रनिङ स्प्याक हो, त्यो चाहिँ त हाम्रो जुगाड भइसकेको छ भन्नु पऱ्यो, हामीलाई प्राप्त भइसकेको छ। हामी दुईजना खेलाडीलाई चाहिँ एउटा केटालाई एउटा केटीलाई रनिङ स्प्याक दिने नै छौँ र त्यस बाहेक पनि तपाईँहरूले दिनुभएको सुझावलाई चाहिँ हामी अझै त्यसलाई प्राथमिकता दिने प्रयासमा रहनेछौँ। र त्यसै भनिहाल्नुभयो हामीलाई चिफ कोचबाट चाहिँ साउथ एसियन गेम भारतको राँचीमा हुन गइरहेको यो साउथ एसियन गेमको पनि सेलेक्सनको प्रविधि यहीँबाट, यो सेलेक्सन चाहिँ यहीँ गर्ने भन्ने कुरा चाहिँ हिजो मात्रै फोन गर्नुभएको थियो र त्यो चाहिँ तपाईँहरूलाई भन्दै गर्दाखेरि हामी भर्खरै मात्रै जन्मिएर यत्रो ठुलो काम आँटिराखेको ठाउँमा एउटा साउथ एसियन गेमको सिलेक्सन गर्न पाउनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो। हामी सौभाग्य ठान्छौँ त्यो बारेमा। तपाईँहरूले जुन चाहिँ गर्दै हुनुहुन्छ त्यसमा म पनि अध्यक्षको नाताले समावेश हुने प्रयास के अरे पाएको थिएँ सौभाग्य। र त्यसको लागि हामी एथलेटिक सङ्घबाट अहिले हामी पनि अलिकति अवस्था नाजुक नै छ, हामी एथलेटिक सङ्घबाट 11,111 रुपियाँ बोलेर चाहिँ यहाँहरूलाई सहयोग गर्ने हामी प्रतिबद्धता जाहेर गर्दछौँ। अझै मेरो वरिष्ठ उपाध्यक्ष म एकचोटि उहाँलाई चाहिँ उभिदिन अनुरोध गर्दछु, हरि थापाज्यू। उहाँले यो खेलको हामीले जब यो खेल गर्छौँ भनेर चाहिँ सुरु गरिराख्दाखेरि होइन यो खेल गर्ने भनेदेखि म यसलाई मुख्य प्रायोजन गर्छु भनेर चाहिँ उहाँले मुख्य प्रायोजन गरिदिनु भएको छ। कृपया उहाँको यो ट्रेनिङ सेन्टरको नाम युवर्स ट्रेनिङ सेन्टर हो, उहाँले रामबजारमा अवस्थित छ। उहाँलाई म एकचोटि ताली बजाएर चाहिँ सम्पूर्णले चाहिँ उहाँलाई बधाई दिनु अनुरोध गर्दछु।
प्रतियोगितामा विभिन्न 12 विधा रहेका छन्, जसमा पुरुष र महिलातर्फ दौडतर्फ 100 मिटर, 200 मिटर, 400 मिटर, 1500 मिटर र 4x100 metre relay, long jump, triple jump, high jump, shot put, javelin throw र कास्की जिल्लाभित्रका विद्यालय स्तरीय 100 मिटर दौड रहेको जिल्ला एथलेटिक्स संघ कास्कीका सचिव सिद्धान्त अधिकारीले बताएका छन्। प्रतियोगितामा 12वटै विधामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 5000, 3000 र 2000 का साथै उत्कृष्ट पुरुष र महिला खेलाडीलाई 10-10 हजार पुरस्कार प्रदान गरिने बताउँदै अधिकारीले त्यस्तै उदयमान खेलाडी दुईजनालाई विशेष पुरस्कारको व्यवस्था गरिएको समेत जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 10 लाख खर्च हुनेछ। प्रतियोगितामा नेपालभरका खेलाडीहरूले कुनै पनि विभागीय क्लब, प्रदेश, जिल्ला, सङ्घ संस्था, विद्यालय, क्याम्पस साथै व्यक्तिगत पनि नाम दर्ता गरी सहभागिता जनाउन सक्ने आयोजकले जनाएको छ।
भरिका एथलेटिक्स खेलाडीहरूले आफ्नो खेल कौशलता प्रदर्शन गर्दै खेलको अनुभव र मनोबल उच्च बनाउने लक्ष्य लिएका छौँ। प्रतियोगितामा विभिन्न 12 विधा रहेका छन्, जसमा महिला र पुरुष गरी ट्र्याकतर्फ 100 metre, 200 metre, 400 metre, 1500 metre, 4x400 metre relay रहेको छ भने फिल्डतर्फ long jump, triple jump, high jump, shot put, javelin throw, र कास्की जिल्लाभित्रको विद्यालय स्तरीय 100 मिटर दौड रहेका छन्। प्रतियोगितामा 12वटा विधामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 5000, 3000 र 2000 नगद पुरस्कार पनि प्राप्त गर्नेछन्। उत्कृष्ट पुरुष र महिला खेलाडीहरूलाई 10-10 हजारको पुरस्कार प्रदान गरिनेछ। त्यस्तै उदयमान खेलाडीलाई 2जनालाई विशेष पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगिता सम्पन्न गर्न अनुमानित 10 लाख खर्च हुनेछ। प्रतियोगितामा नेपालभरिका खेलाडीहरूले कुनै पनि विभाग, क्लब, प्रदेश, जिल्ला, सङ्घ संस्था, विद्यालय, क्याम्पस साथै व्यक्तिगत पनि नाम दर्ता गरी सहभागिता जनाउन सकिनेछ। प्रदेशका खेलाडीहरूले राष्ट्रिय स्तरका खेलाडीहरूसँग कम्पिट गर्न पाउनु नै ठुलो प्रोत्साहन हो। र उहाँले भन्नुभयो राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता हुँदैछ, पार्टिसिपेसनको कुरा गर्नुभयो। हाम्रोमा साफ गेम मेडलिस्ट पनि आउँदै हुनुहुन्छ, साउथ एसियन गेम मेडलिस्ट आउँदै हुनुहुन्छ, थुप्रै राष्ट्रिय रेकर्ड होल्डरहरू आउँदै हुनुहुन्छ। आर्मीबाट मात्रै 27जना खेलाडीहरूको चाहिँ सहभागिता भइसक्यो। सशस्त्रबाट 23जना राष्ट्रिय खेलाडीहरू आउँदै हुनुहुन्छ, प्रहरीबाट 12जना खेलाडीहरू आउँदै हुनुहुन्छ। यो एउटा मेला जस्तै भयो, एउटा पर्व भइसकेको छ। यो सबैको एउटा सेन्टर अफ एट्र्याक्सन चाहिँ पोखरा भइसकेको छ। तर क्रिकेट अलिकति एमर्ज भएको, त्यसपछि अलिअलि मार्सल आर्टहरू जो इन्टरनेसनल लेभलमा चाहिँ आफ्नो पर्फर्मेन्स दिइराखेको भनेको मार्सल आर्ट हो, र त्यसपछि एथलेटिक्स हो। अब एथलेटिक्समा हामी स्पोन्सर खोज्न गयौँ, उहाँहरूले बुझ्नुहुन्न एथलेटिक्स भनेको के हो भन्ने क्वेसन सोधिदिनुहुन्छ। हामीले एथलेटिक्सका सहायक विधा, रोड रेस भनेको एथलेटिक्सको सहायक विधा हो। सहायक विधा मात्रै देशैभरि कम्तीमा पनि 100भन्दा बढी राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय लेभलको चाहिँ रोड रेसहरू अर्गनाइज गरिन्छ, अन्तर्राष्ट्रिय स्तरको अर्गनाइज गरिन्छ। तर एथलेटिक्स जसले देशको नाम चिनाउने हो, कुनै पनि एथलेटिक्स खेलाडीले कुनै पनि देशको नाम चिनाउने हो भनेको एथलेटिक्सका ट्र्याक एन्ड फिल्ड इभेन्टबाट हो। तर यहाँ हाम्रोमा रोड रेस मात्रै भइरहेको अवस्थामा हामीले थुप्रै सौजन्य गर्नेहरूलाई पनि चाहिँ हामीले यो कुराहरू अगाडि बढायौँ, बुझ्नेले गरिदिनु भएको छ, सानो ठुलो सहयोग गरिदिनु भएको छ। सरकारी निकायमा हामीले यो बुझाउनै सकिरहेको छैनौँ, कुनै पनि लेभलमा बुझाउनै सकिरहेको छैनौँ। त्यो चाहिँ हाम्रो कमजोरी हो या उहाँहरूले नबुझिदिनु भएको हो, बुझाउने प्रयास चाहिँ गरिरहेको छौँ।